पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी ए मेरो हजुर 4 फिल्म कहिले निर्माण हुँदैछ, त्यसैगरी यो फिल्म कहिले रिलिज होला त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा फेरि पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। गत वर्ष ए मेरो हजुर 3 देशभर रिलिज भएको थियो। ए मेरो हजुर 3लाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र ए मेरो हजुर 3 फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सुहाना र अनमोलको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसी, त्यसैगरी नायिकामा भने सुहाना थापालाई देख्न पाउनुभएका छौँ। सुहाना थापाको यो सेकेन्ड मुभी रहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज भएको लामो समय भइसकेको छ, तर यतिखेर सुहाना र अनमोलको कुनै पनि फिल्म आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू ए मेरो हजुर 4 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। योपल्ट अनमोल र सुहानाको लगभग 1.5 वर्षको ग्यापमा ए मेरो हजुर 4 रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4ले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। ए मेरो हजुर 4 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुनुभएको छ भने यो फिल्म 2077मा देशभर रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय हामी सुहाना र अनमोलको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ भने एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायिकाको रूपमा हामी सुहाना थापालाई देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि सुहाना थापाको एउटा मात्र फिल्म रिलिज भएको छ, ए मेरो हजुर 3। ए मेरो हजुर 3 नै सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहाना थापाको एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म अब चाँडै नै निर्माण हुनुभएको छ। हजुरहरू ए मेरो हजुर 4 हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी हजुरहरूलाई अनमोल र सुहानाको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।